भएको मलाई लाग्छ अझै पनि क्या।
हेर न, त्यो तँ गल्ती त छैन थाहा छ अरे, तर यसरी भन्न हुँदैन।
तिमी 100% तिमी नेपाली बुढोले तिमीलाई केही न केही गरेर छाडेकै छ भने तिमी नभए त्यसरी बोल्दैनौ हेर बहिनी, होइन? तिमी सायद बहिनी नै होला हौ।
रविना दिदी के खान्थ्यो नि त तपाईँलाई म दिदी।
उहाँ सिस्टर त्यो नेपाली ब्रोको त्यो ह्याबिटले गर्दा मर्नु न मान्छे भित्रभित्रै मरिसक्नु भयो कि उनीहरूलाई थाहा छ।
किक होइन, यसले रियल किक गर्छ अहिले।
त्यही त नि, होइन? नेपाली बुढोको नभए पनि कुनै न कुनै केटाको चाहिँ यो केटीले घर बिहारेकी छ कि मलाई थाहा छ। नभए यस्तो कुनै पनि मान्छेले यस्तो लाइभमा उसमा भन्दा के अरे लाइभ यसरी देख्दा पनि छर्लङ्गै देख्दा पनि बुढीलाई गल्ती देखाउनुहुन्छ भने चाहिँ त्यो मान्छे मूर्खता मान्छ क्या, त्यो मान्छे पनि ठिक होइन क्या। कुनै न कुनै घरबाट चाहिँ बिगारेकै छ यो केटीले।
रविना दिदीले अहिले मायालाई रियल किङ।
राम्रो फ्यामिलीमा हुर्केको, राम्रो संस्कारमा हुर्केको मान्छेहरूले कहिले पनि नराम्रो मान्छेको सपोर्ट कसैले लिँदैनन् क्या, म चाहिँ त्यो भन्छु है।
यसलाई को हो? एकचोटि माथि तान्नु न।
त्यस्तो
तानेर काम छैन दिदी, त्यो
यस्तालाई तान्ने होइन, यस्तालाई त घाँटी निचारेर मारिदिने हो। यस्तालाई हाम्रो लाइफमा ल्याउने, अब यस्तोलाई त ब्लक हुन्छ।
त्यसलाई रिप्लाई दिएको दिएको गरौँ न सबले। नगर्नु उता
ब्लक होइन, त्यसको उ गरेर राख्नु न, स्क्रिनसट गरेर राख्नु नि त्यसको आइडीको।
को रहेछ यो फुच्ची?
होइन होइन, यस्तो पीडा भएको छ, यस्तो दुःख भएको छ होइन, हामी त यस्तो सेयर गरिरहेको हुन्छौँ, सेयर दुःख सुख साटिरहने, हामीले त अरूलाई नराम्रो सोचेकै छैनौँ होइन भन्नु न।
हो नि।
यति दुःख साट्दा पनि, यति उ गर्दा पनि कति आनन्द हुन्छ मनमा, कति शान्ति हुन्छ। अब यसरी एकछिन बस्यो लाइफमा अनि मोबाइल हेर्दा हेर्दा निन्द्रा लाग्छ, घुप्लुक्क निदाइन्छ, कसैलाई कसैकोलाई सम्झिने फुर्सद नै हुँदैन, टेन्सन पनि हुँदैन नि त भन्नु न। हामीले नराम्रो केही सोचे छैनौँ हामीले,
त्यस्तो मान्छेलाई सम्झेर बस्ने नै होइन, बस्ने नै होइन।
बस्न त हुँदै हुँदैन सिस्टर। हजुर
त्यो मेरो भाग्यमा रहेनछ सोच्ने, त्यो छँदै छैन भन्ने सोच्ने।
त्यति हो होइन, यस्तो बिखालु काँडा थियो, यस्तो बिखालु काँडा थियो मेरो जिन्दगीबाट त्यो निस्को भनेपछि आनन्द भएको हो क्या त्यो त।
हो नि, आनन्द भयो।
त्यही त हो नि, यतिसम्म आइमाईको केटीको
उसको भिडियोमा चाहिँ कमेन्ट हानेको छ अरे के,
आइमाईको शत्रु आइमाई नै हुन्छन् भने यही हो।
उसको भिडियोमा चाहिँ कमेन्ट हानेको छ अरे के,
कसले कान्छी
कसले?
त्यही भएर मक्ख भइहाल्यो नि अब नेपाली ब्रुले लाइन हान्न लाग्यो भनेर।
केही फरक पर्दैन। त्यो कुकुरी, त्यो अर्को कुकुरी, त्यो प्रतीक्षा भन्ने कुकुरी, त्यो भालुलाई नि नेपाली बुढोको कान्छी बुढी ऐ भन्दाखेरि नमस्ते thank you भनेपछि त्यसको स्क्रिनसट राखेको छ नि त, पर्सि अदालतमा बोल्छ नि, हामीलाई थाहा छ नि। सोझोमा सोझो हो, बाङ्गोमा फेरि म जस्तो बाङ्गो कोही पनि छैन होला, सोझीमा महा सोझी हो। स्क्रिनसट हान्दाखेरि थाहा हुन्छ नि त नेपाली बुढोको वाइफ भन्दाखेरि thank you भन्दाखेरि, अनि पर्सि प्रुफ आउँछ नि त त्यहाँ, अनि जेलमा जान्छन् कि घरमा आउँछन् अनि थाहा हुन्छ त्यहाँबाट। अनि
हो नि।
म पनि गोर्खालीको छोरी हो क्या, म पनि सोझीमा सोझी हो, बाङ्गीमा बाङ्गी हो। अब राम्रो गर्दा गर्दै राम्रो गर्दैनन् भने त्यही हो। अनि हो नि है सिस्टर, यस्ता रन्डीलाई बेसी गर्नुपर्छ भनेपछि बिचरा होइन, आइमाईको पीडा बोल्नेले मात्रै थाहा हुन्छ बिचरा, के गर्नु।
त्यस्तो नबोल्नु।
यसो दिदी अब नेपाली बुढो प्रकाश भुजेल हो है अभि
सेतो खुसी।
त्यस्तालाई छोड्ने नै होइन सिस्टर, छोड्ने नै होइन त्यसलाई त।
विष्णु मगर हो नि सिस्टर, त्यस्तै हो नि, सानैदेखि फटा मान्छे, अब के गर्ने, त्यस्तो परेछ, ठिकै छ बिचरा। अरू अरूको भाग्यमा पर्थ्यो होला, मेरै भाग्यमा पऱ्यो र मैले आनन्दसँग साइड लाग्थेँ, अरू केटीहरूलाई परे तनाव हुन्थ्यो, ठिकै छ मलाई त। मेरो भाग्यमा नपरेर अरूको भाग्यमा परे अब अरू केटीहरू कति अभागिनी हुने रहेछ नि त, नटोक्नु नबोक्नु हुन्थ्यो नि त होइन र सिस्टर?
हो नि बिचरा।
ए होइन बिचरा, अब त्यो अब केही पनि बाइचान्स एउटा जब थिएन, केही पनि थिएन भने बिचरा जस्तै भए पनि आफ्नो बच्चा थियो भने कति झुकेर बस्नुपर्छ हामी लेडिजको जातहरू भन्नु न हेर्नु त, यति अभागी जिन्दगी हुन्थ्यो भन्नु न हजुरले भन्नु त।
आमा ल, अहिले कति, अहिले धेरैले यस्तो पीडा कति छन् कति नि बाहिर नल्याउने बिचराले।
कति छन् सिस्टर, कति छन्, सबै केटी पनि राम्रो छ भन्दिनँ म, सबै केटा मान्छे पनि राम्रो छ भन्दिनँ, केटा मान्छे पनि कति पीडित हुनुहुन्छ, केटी पनि के केटा पनि कति पीडित, केटी पनि कति पीडित हुनुहुन्छ। यही पीडै पीडाले गर्दा त हो नि कोही विदेश पर्ने, कोही मर्नु पर्ने, कोही झुन्डिनु पर्ने भन्नु न। डिभोर्स भएको हो सिस्टर? डिभोर्स त भएको छैन सिस्टर, मेरो डिभोर्सको ऊ चाहिँ भइसक्यो, दर्ता चाहिँ भइसक्यो।
आज गल्ती गर्दिन भन्यो, भोलि फेरि त्यही दोहोऱ्यायो, भगवान्।
अनि के त सिस्टर, त्यो त एकदमै नि। अझ मलाई त के भन्ने थाहा छ सिस्टर, 22 दिनसम्म पुलिस चौकीमा बसेर आइसकेपछि प्लिज इसु प्लिज हामी तिनजना मिलेर बसौँ, म तिमीलाई सानो बा तिमी र म भनेको सानोमा बिहा गरेको बालिका के अरे उसमै बिहा गरेको हामी, म तिमीलाई त्यसै त्याग्न सक्दिनँ, त्यो केटीलाई पनि त्याग्न सक्दिनँ अरे। ए my God, मिलेर बस्ने भनेको मलाई हेर्नु त,
यो को पागल फेरि इशान भन्ने को हो र यो? बुढी सुत अब भोलि ड्युटीमा गाह्रो हुन्छ अरे, को हो र यो?
हेर्नु न तिनीहरूले फ्याक आइडी बनाएको जस्तो छ।
को खाते हो यो?
यसलाई ब्लक गर्नु त।
यो कुनको चाहिँ खाते हो?
पख्नु है त।
अकाउन्ट गरेर।
ए यो ऊ बिचरा बुढी भनेको मलाई ऊ चाहिँ मेरो बहिनी हो कि, त्यो बहिनी
ए म त
भन्छन् त्यत्तिकै जिस्क्याएर, अनि त्यही भनेको बिचरा बहिनीले। ल बुनु ल, कति चिन्ता गर्छौ है मेरो, ल ल म सुत्छु कान्छु, भोलि त शनिबार हो नि त, त्यही भएर दिदी एकछिन लाइभमा बसेको हो। भोलि त शनिबार आनन्दसँग 8 बजीसम्म सुतिन्छ नि त।
अब त यस्तो भयो छोरा भनेर यसो दुःख पोख्यो भने नि बुझिदिने छोरा भइसकेछ। अब त आनन्द हजुरलाई जागिर छँदैछ।
किन नहुने सिस्टर, अघि बिचरा अघि मेरो अफिसमा आज पार्टी थियो कि मेरो, अनि अलिक ढिला भएको आउनुलाई बाबु लिन गएको मलाई।
हजुर, त्यही त नि।
ए मेरो त एकदम बाबु हो नि, मलाई त आनन्द, मलाई त फेरि सानो बाबुले बाबालाई खोज्दैन, खालि दादा हो,
अँ त नि, कति आनन्द रे।
मस्तै माया गर्छ दादालाई त। उसको दादालाई मैले छुन नि हुँदैन, गाली गर्न त हुँदैन। अनि त्यस्तो नभन्नु न मम्मी भन्छ क्या बिचरा सानो बाबुहरू। विष्णु हँसाए हुन्छ, म टेन्सन लिन्न नि, किन टेन्सन लिनु, टेन्सन दिने होइन, अब हामीले त टेन्सन दिने हो नि, हामीले अरूलाई त
हो नि,
टेन्सन त लिने नि होइन।
कति अरूको टेन्सन लिएर बस्नु है सिस्टर।
कति लिएर बस्नु अर्काको सरसरीको यो पछि जो।